घाटा परेछ कसैलाई, छाती पिटी पिटिकन रोएका छन्। एउटा कर्मचारीलाई कारबाही गर्यो अरे सरकारले, त्यसको विधि अर्को होला नि। पार्लियामेन्ट बन्द गरेका छन्, प्रधानमन्त्रीले आएर जवाफ दिनु पर्यो, जवाफ दिइसक्यो प्रधानमन्त्रीले, दिइसक्यो, सिद्धियो नि त। अब कहाँ पार्लियामेन्टमा जवाफ दिने, त्यो कुरा थाहा पाइएन। एउटा हटायो अर्को नियुक्त गर्यो, सिद्धियो त। यसमा पनि फेरि मोर्चाबन्दी, वाह, पाटे बाघ जस्तो चुपा लगाएर बस्न पनि आउँछ। देशलाई अप्ठ्यारोमा पार्न कसैले खोज्यो भने बाघे झप्पु दिन पनि आउँछ।
कार्यकाल सकिन 4 महिना मात्र बाँकी हुँदा सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएपछि मुलुकको राजनैतिक माहौल तातिएको छ। सामाजिक सञ्जालदेखि सडक हुँदै सदनसम्मै कुलमान हटाउने सरकारको निर्णयको चर्को विरोध भइरहेको छ। यद्यपि प्रधानमन्त्री केपी शर्मा ओलीले भने कुलमान बर्खास्तीको तिल जत्रो विषयलाई पहाड बनाउन खोजेको बताएका छन्। एउटा सानो त्यान्द्रो विषयमा मानिसहरू सडकमा उफ्रिरहेको प्रधानमन्त्री ओलीको भनाइ छ। प्रधानमन्त्री ओलीले मंगलबार एक कार्यक्रममा बोल्दै कुलमानले नियुक्त भएको भोलिपल्ट चिम बोकेर आएका थिए कि ट्रान्समिसन लाइन बोकेर आएका थिए भन्दै व्यङ्ग्य प्रहार गरेका छन्। कुनै एक व्यक्तिका कारणले मात्र मुलुकमा अन्धकार नहटेको ओलीले बताएका छन्।
अघिल्लो 4 वर्षको कार्यकाल पुरै उहाँले त्यही काम गरेर पुरा गर्नुभएको थियो। त्यस बेला ल्याउनु भएको थियो कि उहाँले नियुक्त गर्ने बित्तिकै चाहिँ आगो बोकेर आउनुभयो, उहाँ बिजुली बोकेर आउनुभयो, चिम बोकेर आउनुभयो कि ट्रान्समिसन लाइन बोकेर आउनुभयो कि? अनि वर्षौँ लगाएर जे काम गरिएको हुन्छ त्यसलाई चमत्कार, जादुको रूपमा व्याख्या गर्ने अरू थुप्रै कुराहरू छन्, त्यो पछि कुरा गरौँला। तर म कोही पनि साथीहरूलाई यस्ता कुराहरूको भ्रममा नपर्न आग्रह गर्न चाहन्छु।
सरकारको निर्णय विरुद्ध अहिले सडकमा मसाल जुलुसदेखि प्रधानमन्त्रीका विरुद्ध चर्का नाराबाजी भइरहेको छ। नागरिकहरूले मंगलबार प्रदर्शनमा उत्रिएर कुलमान हटाउने मन्त्री परिषदको निर्णय खारेज गर्न माग गरेका थिए। सरकारको निर्णय विरुद्ध सडकमा ऊर्जा मन्त्री दीपक खड्काको पुतला समेत जलाइएको थियो। सरकार विरुद्ध बुधबार पनि नागरिकहरू सडक प्रदर्शनमा उत्रिएका छन्।
भ्रष्टाचारी दलाल सरकार चाहिँदैन। नेपाल विद्युत प्राधिकरणलाई डुबाउन पाइँदैन।
प्रदर्शनकारीले कुलमानलाई हटाउने निर्णय फिर्ता नलिए संसद घेर्नेसम्मको चुनौती दिएका छन्। सरकारले कुलमानलाई हटाउन गरेको निर्णयकै कारण प्रतिनिधि सभाको बुधबारको बैठक पनि अवरुद्ध भयो। यद्यपि सरकार भने नागरिकका आक्रोशलाई सुनेको नसुने झैं गरिरहेको छ।
सभामुख महोदय, यति बेला सरकारले दुई तिहाईको सामर्थ्य एक राष्ट्र सेवकको मानमर्दन गर्न, अपमानित गर्न र एउटा निश्चित सार्वजनिक संस्थालाई तेजोवध गर्नको लागि आफ्नो सामर्थ्य प्रदर्शन गरिराखेको छ। सभामुख महोदय, स्पष्टीकरणको नौटङ्की विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई विभिन्न बहानामा स्पष्टीकरणको नौटङ्की रचेर आफ्नो गलत कर्तुतलाई छोप्ने दुष्प्रयत्न समेत सँगसँगै गरिराखेको छ।
मन्त्री परिषदको सोमबार बसेको बैठकले कुलमान घिसिङलाई हटाउने र उनको ठाउँमा हितेन्द्र देव शाक्यलाई राख्ने निर्णय गरेको थियो। तर मन्त्री परिषद बैठक सकिएपछि सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले भने कुलमान हटाउने विषय सरकारलाई थाहा नभएको भन्दै झुट बोले। तर तिनै सञ्चार मन्त्री गुरुङले मंगलबार मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्दै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमानलाई हटाउने निर्णय भएको बताए। सरकारप्रति नागरिकमा चरम वितृष्णा बढिरहेको बेला सरकारले गरेको पछिल्लो निर्णयले नागरिकमा थप असन्तुष्टि फैलाएको छ। सरकार आफै अराजकता मचाउन उद्वेलित भइरहेको राजनीतिका जानकारहरूको विश्लेषण छ।